खाने होइन त चिसो चिसो मौसममा तातो तातो माछाको सुप। चिसो बढे सँगसँगै हजुरहरूलाई सुपको क्रेभिङ भएको छ भने आजको माछाको सुप रेसिपी हजुरहरूको लागि। हेलो एन्ड नमस्ते, स्वागत छ तपाईहरूलाई हाम्रो किचन हाम्रो भान्सामा। आज चाहिँ म हजुरहरूसँग सेयर गर्दैछु माछाको सुप रेसिपी। यहाँ चाहिँ मैले 500 ग्राम जति माछालाई लिएको छु। माछा प्रोटिनयुक्त भएकोले यो शरीरको लागि पनि एकदमै लाभदायक हुन्छ। यसलाई चाहिँ मैले अलरेडी सफा पानीमा 6-7 पटक पखालिसकेको छु। अब चाहिँ यसलाई म म्यारिनेट गर्दैछु, जसको लागि यसमा मैले थोरै बेसार, थोरै नुन, जिरा धनियाँको पाउडर र थोरै अदुवा र लसुनको पेस्टलाई पनि राख्दैछु। सबै मसलाहरूलाई मिक्स गरेर यसलाई चाहिँ म आधी घन्टा जति म्यारिनेट हुनको लागि छोडिदिन्छु। उता म्यारिनेट हुँदै गर्दा यहाँ चाहिँ मैले माछाको सुप बनाउँदा नभई नहुने सर्स्युको दानालाई प्यानमा फ्राई गर्दैछु। 2 चमच जति सर्स्युको दानालाई प्यानमा राखिसकेपछि ग्यासको फ्लेम लो गरेर यसलाई चाहिँ चलाउँदै फ्राई गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हजुरहरूले रायोको दाना अथवा तोरीको दानालाई पनि राख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले धेरै बेर कालो हुने गरेर चाहिँ फ्राई गर्नु हुँदैन। हजुरहरूले देख्न सक्नुहुन्छ यसको चाहिँ यत्तिको कलर चेन्ज भएपछि हामीले यसलाई निकाल्दा हुन्छ। सर्स्युको दानालाई भुटिसकेपछि यसलाई चाहिँ म एउटा सानो कचौरामा राख्दैछु। यहाँ चाहिँ मैले काटेको 2वटा प्याज, 4वटा जति ठिक्क ठिक्कको टमाटर, अघि नै भुटेको सर्स्युको दाना, लसुन, अदुवा र खोर्सानीको पेस्ट, काटेको हरियो धनियाँ र लास्टमा रहेको छ थोरै गरम मसला। माछा बनाउने आफआफ्नो किचनमा आफआफ्नै तरिकाहरू हुन्छ, तर आज चाहिँ मैले माछालाई फ्राई गरेर माछाको सुप बनाउँदैछु। त्यसैले यहाँ मैले तातिएको कराईमा थोरै सनफ्लावरको तेललाई राख्दैछु। अब चाहिँ हामीले यो तेललाई तातिनको लागि छोडिदिनुपर्छ। मैले चाहिँ आज माछालाई थोरै तेलमा नै फ्राई गर्दैछु। हजुरहरू चाहिँ माछालाई धेरै तेल लगाएर डिप फ्राई पनि गर्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो तेल पनि राम्रोसँग तातिसकेको छ र माछा पनि म्यारिनेट भएर फ्राई गर्नको लागि रेडी भएको छ। अब चाहिँ म माछालाई तातो तेलमा एक एक गरेर फ्राई गर्दैछु। अब चाहिँ हामीले ग्यासको हल्का फ्लेमलाई लो गरेर माछालाई फ्राई गर्नुपर्ने हुन्छ। माछा चाहिँ एकतिर यत्तिको फ्राई भएपछि अब चाहिँ हामीले माछालाई अर्कोतिर फर्काउँदै फ्राई गर्नुपर्ने हुन्छ। अब चाहिँ हाम्रो माछा दुवैतर्फ राम्रोसँग फ्राई भइसकेको छ। यसलाई चाहिँ म निकालेर एउटा साइडमा राख्दैछु र बाँकी रहेको माछाहरूलाई पनि म फेरि फ्राई गर्दैछु। मैले चाहिँ यहाँ सबै माछाहरूलाई फ्राई गरिसकेको छु। यहाँ चाहिँ मैले माछा तारेकै तेलमा थोरै जिरालाई फुराइदिएँ। जिरालाई फुराइसकेपछि यहाँ चाहिँ मैले अघि काटेर राखेको एउटा र आधी प्याजलाई पनि एड गरिदिएँ। प्याजलाई राखिसकेपछि अब चाहिँ हामीले यसलाई राम्रोसँग चलाएर केही बेर प्याजलाई पनि फ्राई हुनको लागि छोडिदिनुपर्छ। प्याज यतिको फ्राई भइसकेपछि अब चाहिँ अघि काटेर राखेको 4वटा मिडियम साइजको टमाटरलाई पनि यहाँ मैले एड गर्दैछु। सबै टमाटरलाई राखिसकेपछि यसमा चाहिँ मैले थोरै बेसारलाई पनि राखेर चलाउँदैछु। अब चाहिँ हामीले टमाटरलाई केही बेर छोपेर पकाउनु पर्ने हुन्छ। केही बेर टमाटरलाई छोपेर पकाइसकेपछि अब चाहिँ हामीले यसलाई एकपटक राम्रोसँग चलाउनु पर्ने हुन्छ। एकपटक राम्रोसँग चलाइसकेपछि यहाँ मैले अदुवा, लसुन र खोर्सानीको पेस्टलाई पनि एड गरिदिएँ। मसला एड गरिसकेपछि त्यसमा मैले थोरै पिसेको सर्स्यौँ, स्वादअनुसार नुन र थोरै गरम मसलालाई पनि एड गरिदिएँ। अब चाहिँ मसलाहरूलाई सबैतिर मजाले लाग्ने गरेर मजाले मिक्स गर्नुपर्छ। एकपटक मसलाहरूलाई मजाले मिक्स गरिसकेपछि अब चाहिँ हामीले यसलाई मजाले छोपेर 5 मिनट जति पकाउनुपर्छ। यसमा चाहिँ मैले 2 ठुलो चमच पानीलाई पनि एड गरेको छु ताकि हाम्रो सुपको लागि बनाएको ग्रेभी नडडोस्। 5 मिनटसम्म राम्रोसँग पकाइसकेपछि अब चाहिँ हाम्रो मसलाहरू पनि मजाले पाकिसकेको छ। अब चाहिँ यहाँ म सुप बनाउनको लागि 4 कप जति पानीलाई पनि एड गर्दैछु। पानी एड गरिसकेपछि अब चाहिँ हामीले यसलाई फेरि पनि मजाले उम्लिनको लागि छोडिदिनुपर्छ। राम्रोसँग उमालिसकेपछि यहाँ चाहिँ मैले अघि फ्राई गरेर राखेको माछालाई एक एक गरेर एड गर्दैछु।
फ्राई गरिसकेको सबै माछाहरूलाई एड गरिसकेपछि यहाँ चाहिँ मैले हरियो लसुनको पत्तालाई पनि एड गरेको छु र साथै त्यसमा काटेको हरियो धनियाँलाई पनि एड गर्दैछु। अब चाहिँ हाम्रो माछाको सुप अलमोस्ट रेडी भइसकेको छ। माछा र धनियाँलाई एड गरिसकेपछि अब चाहिँ हामीले यसलाई फेरि पनि 5 मिनट जति मजाले उमाल्नुपर्छ। 5 मिनटसम्म मजाले उमालिसकेपछि अब चाहिँ हाम्रो माछाको सुप पनि सर्भ गर्नको लागि रेडी भइसकेको छ। र अब चाहिँ म यसलाई एउटा बलमा सर्भ गर्दैछु। आशा छ आजको रेसिपी भिडियो हजुरहरूलाई पक्कै पनि मनपर्नेछ। यसरी बनाएको माछाको सुप एकदमै स्वादिलो बन्छ। हजुरहरूले पनि आफ्नो किचनमा एकचोटि अवश्य ट्राई गर्नुहोला। म चाहिँ माछाको सुप यो चिसो मौसममा हाइली रिकमेन्ड गर्छु। अनि मलाई जस्तै चिसो मौसममा तातो तातो सुपहरू मन पराउनु हुने कतिजना हुनुहुन्छ कमेन्टमा भनिदिनु होला। र यदि आजको रेसिपी भिडियोमा केही भुलचुक र केही कमी भए त्यसको पनि प्रतिक्रिया दिनुहोला। र यस्तै थप नयाँ नयाँ रेसिपीहरूको लागि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी धेरैभन्दा धेरै माया र सपोर्ट पनि गरिदिनुहोला। र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।